नमामि विघ्नेश्वर पादपङ्कजम्। खर्वं स्थूलं ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषतिश्चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्यविमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वतीं भगवती सजाड्यापहा। शुक्लं ब्रह्मविचारसारपरमम् आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। माता राम मत्पिता रामचन्द्र, स्वामी राम मत्सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालुः, नान्यं जाने नैव जाने न जाने। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरत्वं श्रीरामचन्द्रं शरणं प्रपद्ये। आदौ रामतपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेहीहरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालिनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद्रावणकुम्भकर्णहननम् एतद्धि रामायणम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सद्गुरुदेव भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, पवन सुत हनुमानको, परापर अखिलेश्वर अखण्डकोटि ब्रह्माण्ड नायक कल्याण गणगुणी निधय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्तवत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परब्रह्म परमात्मा मर्यादा पुरुषोत्तम श्रीराम भगवानको यो प्रत्यक्ष लीला गुणानुवाद र उपदेश स्वरूप यो दिव्य वाल्मीकि रामायण अन्तर्गतको श्रीराम कथा आजको यस दिवसमा कथा सत्रमा कथा सुन्नको निम्ति घरका काम धन्दाहरूलाई चटक्कै छोडेर यस कथा पण्डालमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक कृतज्ञता, धन्यता एवं आभार अर्पण गर्न चाहन्छु एवं व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। त्यसैगरी आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू जसले यज्ञलाई भव्य र सभ्य बनाउनको निम्ति अहोरात्र खटिरहनु भएको छ, सबै सबैप्रति हार्दिक धन्यता अर्पण गर्न चाहन्छु।
परम पूजनीय उपवाचक गुरु यज्ञाचार्य गुरुप्रति साधुवाद, उहाँहरूका हृदय श्री चरण कमलमा कोटि कोटि प्रणाम। त्यसैगरी कला र गलाका धनी परमादरणीय कलाकारज्यूहरूप्रति सम्मान अर्पण गर्दै भगवान श्रीरामको सुन्दर भजनबाट आजको कथालाई प्रारम्भ गर्नेछौँ। हरि ओम। सम्झेर रामलाई सीताराम भनेर,
ए सम्झेर रामलाई सीताराम भनेर,
राम जाउँला भवसागर पार तरेर,
ए जाउँला भवसागर पार तरेर। सम्झेर रामलाई सीताराम भनेर, सम्झेर रामलाई सीताराम जपेर, जाउँला भवसागर पार तरेर, ए जाउँला भवसागर पार तरेर।
जय हो रामचन्द्र भगवानको।
राम जपे श्याम जपे जपे घन श्यामा, राम जपे श्याम जपे जपे घन श्यामा, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम, ए जान्छु तिम्रै धाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। बद्री गए केदार गए गए चारै धाम, बद्री गए केदार गए गए चारै धाम, चारैतिर रहेछौ प्रभु के हो तिम्रो नाम, के हो तिम्रो नाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। धर्म गरे कर्म गरे गरे सारा काम, धर्म गरे कर्म गरे गरे सारा काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम, सत्य तिम्रै नाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, हे जाउँला भवसागर पार तरेर।
जय बोलो रामचन्द्र भगवानको।
आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको। अब हिजोको कथा सत्रमा भगवान श्री रामचन्द्र प्रभुले आफ्नी पत्नी सीतालाई साथैमा लिएर आफ्नो भाइ लक्ष्मणलाई अर्थात् सीतालाई खोज्नको लागि आफ्नो भाइ साथैमा लिएर जानुभएको थियो। ऋषिहरू गुरुहरूलाई भेट्ने बेलामा तपाईँले के गर्नुहोस् त भन्दा अरू केही नभए तापनि को छन् त भन्दा तपाईँ अलि मतङ्ग ऋषिले पनि त्यही भन्नुभयो, कबन्धले पनि त्यही भन्नुभयो। सुग्रीव नाम गरेको बानर जातिको अत्यन्तै परमपुरुष छन्। हो, सुग्रीवसँग मित्रता गाँच्नुहोस्, सुग्रीवबाट तपाईँलाई अलिकति केही सहजता हुनेछ। बानर जातिमा भए तापनि ज्ञान धेरै भएको, क्षमता धेरै भएको, शक्ति धेरै भएको, त्यति मात्रै नभएर हजुरको सारथी बन्न योग्य भएको हुनाले सुग्रीवलाई हजुरले मित्र बनाइबक्स्योस्, त्यति भन्नुभयो। तसर्थ हवस् हजुरको जो आज्ञा। कबन्धले पनि त्यही भन्नुभयो। त्यसै गरेर मतङ्ग नाम गरेको ऋषिले पनि त्यही बताउनु भयो। अनि राम र लक्ष्मण सुग्रीवको आश्रम खोज्नको लागि खोज्दै खोज्दै अलि पर पर जानुभयो। रामद्वारा लक्ष्मणलाई अलि पर जाने बेलामा पम्पा यसो देख्यौ त बाबु कति राम्रो बनाह हेर त भन्नुभयो। त्यसै गरेर अलि देखिएको उद्दीपन सामग्रीहरूको वर्णन गर्न लाउनुभयो। हेर त कति राम्रो सामान पूजा गर्नको लागि चाहिने, यति राम्रा सुन्दर क्षेत्र, यस्तै क्षेत्रमा बसिरहनु कति राम्रो हुन्थ्यो। तर हाम्री पत्नी मेरी रानी सीतालाई खोज्न जानुपर्ने छ मेरो भाइ, तिमी विचलित नहो है। लक्ष्मणले फेरि के गर्नुभयो त भन्दा हो दाजु साह्रै राम्रो ठाउँ। अनि फेरि राम्रो ठाउँ देख्दा बित्तिकै रामले चिन्तित हुनुभयो र रामले भन्नुहुन्छ, वैराग्य छायो राममा, होइन मेरी सीता भाइ कति राम्रा यिनी चम्पा बेली पुष्पहरू फुलेका, कति फुल राम्रो लाउँथे होला, रमाउँथे होला, मैले पूजा गर्ने बेलामा यस्ता फुल टिपेर ल्याइदिन्थे होला। कठै मेरी रानी तिमी कहाँ छेउ, तिमीलाई देख्नकै लागि भए तापनि मैले यसरी धाउँदैछु हे मेरी रानी भनेर जब चिन्ता मान्न लाउनु भएको थियो रामले, लक्ष्मणले भन्नुहुन्छ दाजु चिन्ता नगर्नुहोस्, पिर नगर्नुहोस्, म छु त नि, म छु हजुरको सारथी म छु, हजुरले पिर नगर्नुहोस् दाजु, किनकि भाउजूलाई खोज्नको लागि हजुर र म जाँदैछौँ। हामीले त सुग्रीवसँग मित्रता गाँच्नुपर्छ, गुरुले बताएका ऋषिले बताएका आज्ञाहरू पालना गर्नुपर्छ भनेर धेरै मिठा मिठा शब्दहरूमा कसलाई त भन्दा भगवान रामलाई लक्ष्मणले सम्झाउँदै जानुभयो। तत्पश्चात राम आफ्नो वेदनाबाट बाहिर निस्केर आओस् जाउँ भनेर फेरि पैदल हिँड्न थाल्नुभयो। बताए अनुसारको बाटै बाटो हिँड्न लाउनु। अलि पर जाने बेलामा ऋष्यमुखतर्फ आएको अर्थात् राम र लक्ष्मण ऋष्यमुखतर्फ आएको देखिसके पछाडि यसो सुग्रीवले देखेछन् पर सुग्रीवको आश्रममा जहाँ सुग्रीव बस्थे, जहाँ सुग्रीवको राज्य थियो, त्यही क्षेत्रमा जब राम र लक्ष्मण जान लागेको देख्नुभयो। अब जब सुग्रीव बानर जातिका थिए, तिनै सुग्रीवको सँगसँगै साथीहरू रहेछन्, अरू को रहेछन् त भन्दा बाँदरहरू। ए आनन्दले मिलेर बसेका। अहिले त मान्छेसँग पनि बाँदर डराउँछ नि, एक्लै देख्यो भने बाँदरले फेरि चिथोरेर मारिहाल्छ होइन। तर राम र लक्ष्मण आएको देखिसकेपछि हातमा धनुष समातेका छन्, बाण समातेका छन्, अस्त्र समातेका छन्। लौ बर्बाद हुने भयो, अब हामी त मर्ने दिन आयो, लौ न के गरौँ कसो गरौँ दौतरीहरू, लौ भन के गरौँ। घनघोर कोही बलवान मान्छे आएको छ भने पनि साह्रै डर हुन्छ त नि, केही गर्ने हो कि कसो गर्ने हो कि होइन हो। त्यसै अब जेको पनि डरै छ, राम्रो मान्छे पनि डरै छ होइन, जे पनि राम्रो गहना लाए पनि डरै छ, राम्रो गाडी किने पनि कसैले हानिदिने हो कि ढुङ्गाले, त्यो पनि पिरै छ, जे गरे पनि पिरै पर्छ। यो जिन्दगी जन्मेर मर्ने बेलासम्म पिर बिनाको जिन्दगी कसैको पनि छैन क्या हो है। ऊ बाँदरको पनि हेर्नु त पिर, बाण र धनुष लिएर आएको देखिसके पछाडि सुग्रीव डराएर थुरथुर हुन लाउनु भयो, भयभीत हुनुभयो, लौ के गर्नु कसो गर्नु, आजै रहेछ अन्तिम दिन, अब हामी त मर्नुपर्ने छ। पम्पा नाम गरेको विचित्र वनभित्र प्रवेश गरिसके पछाडि अलि पर पर जाने बेलामा सुग्रीवले अरू अरू बाँदरहरूको साथमा देख्नुभयो। अब बानरराज सुग्रीवले के भन्छन् त भन्दा यसो घुम्ने बेलामा देख्नुभयो, यसो राम र लक्ष्मण आइराखेका लुकेर बस्न थाले। सुग्रीव आदि बानरहरू लुकेर बस्न थाले। अब लुक्नु पर्यो, नहल्लेर चुप्प लाएर बसेछन्। त्यत्तिकै खण्डमा के भन्नुभयो त भन्दा सतो महात्मा गजमन्दगामी सखा मृगस्तत्र शरं चरन्तौ दृष्ट्वा विषादं परमं जगाम चिन्ता परितो भयभारमग्न तमाश्रमं पुण्यसुखं शरण्यं सदैव शाखा मृगसेवितान्तम् त्रतास दृष्ट्वा हरयोभिजग्मु महौजसौ राघव लक्ष्मणतौ। आश्रम स्थल बनेको थियो, सुन्दर आश्रम स्थल, मतङ्ग मुनिको त्यो आश्रम सुखदायक थियो। यसो हेर्ने बेलामा अर्थात् बाँदरहरू भयभीत भएर यसो हेर्नुभयो, डरले बाँदरहरू सबै सुग्रीवादी बाँदरभरि आश्रमभित्र गएर गुफाभित्र लुकेर बसे। ए लो बर्बाद हुने हो भनेर डराई डराई। त्यसमा त्यत्तिकै खण्डमा आशंका लाग्यो अब बाँदरहरूलाई, होइन अब सुग्रीवलाई सोध्न थाले, जो सुग्रीव बाँदरहरूको नेतृत्व लिने ढेँडो भने नि भयो तपाईँलाई बुझाउनलाई, ठुलो बाँदर क्या, सबै बाँदर पनि एउटा ठुलो माउ जता जता हिँड्छ, अरू छोराछोरी पनि त्यतै त्यतै हिँड्छन् नि त। हो त्यसै गरेर ठुलो बाँदरको पछि पछि हिँडेका थिए। ठुलो बाँदर स्वरूप गरेका को थिए त भन्दा सुग्रीव बानर जातिका थिए। तत्पश्चात डराए उनीहरू, आश्रमभित्र प्रवेश गरेर लौ केही हुने हो कसो हुने हो कि चिन्तामा व्याकुल भए। कालान्तरमा अलि परबाट हनुमानजीले देख्नुभयो अनि हनुमानजीले भन्नुहुन्छ, ए किन चिन्ता गरेको? हनुमान भनेको ढेँडो अर्थात् लामो पुच्छर भएको अलि ठुलो। अब हनुमानले देखिसकेपछि किन चिन्ता गरेको हँ भनिसके पछाडि, ओहो प्रभु हजुर आउनुभयो, हे हनुमान हाम्रो उपरमा हजुरले रक्षा गर्नु पर्यो। सबैले हनुमानको उपरमा बिन्ती चढाउन थाले, हामीलाई बचाउने कि मार्ने, जे गर्ने हजुरकै शरणमा छौँ प्रभु, हामीलाई हजुरले बचाउनु पर्यो भन्छन्। एक कोरो बोलेकै बचाऊ हा हनुमते बचाऊ, हा हनुमते बचाऊ, हा हनुमते बचाऊ भनिराखेका छन्। एक कोरो आकुल बेकुल भइराखेका छन् बानरहरू। ए चिन्ता नगर बा, किन चिन्ता गरे? ल हेर्नुहोस् त, ऊ परबाट देख्नुभयो दुई दिव्य पुरुष आउँदैछन्, अब हाम्रो छेड हुन सक्छ, एउटा बाण हान्यो भने हामी सबैलाई सखा पार्छन्, बर्बाद हुने भयो भन्दा हनुमानले भन्नुभयो चिन्ता नगर, किनकि यिनी त राम र लक्ष्मण हुने बाबु, तिमीले नचिनेर हो, चिनिसकेपछि थाहा हुन्छ, नचिन्दा कसलाई के थाहा? यसो नुनको धुलो दिएर देखाइदियो भने पनि सेतै हुन्छ क्या रे, चिनीको धुलो पनि सेतै हुन्छ होइन त? हो हो, त्यो मिश्री, त्यो फिटकिरी, त्यो नुन तीनवटा सेतै हुन्छन्, देख्दा कसले थाहा पाउँछ खै? देखेर थाहा पाइन्छ? ए साउजी चिनी दिनुहोस् त भन्दा नुन दिनुभयो, घरमा गएर गाली गरिन्छ होला नि त। हो त्यसै गरेर जब हनुमानले बताउन लाउनुभयो सुग्रीवलाई, ए सुग्रीव चिन्ता नगर, हे बानरहरू तिमी केही पिर नगर, उनी त कोही होइनन्, यिनी त जगत पुरुष हुन्, यस जगतका पुरुष हुन्, मर्यादा पुरुषोत्तम हुन्, यिनले त्यत्तिकै वध कहाँ गर्छन्, यिनीबाट मर्न पाउँदा भाग्य लेखेर ए तिम्रो कहाँ मरौला। आफ्नो योग्यता क्षमता र दक्षता अनुरूप आफूले कर्मको फल भोग्ने हो। हे बाबा, रामबाट मर्न पाउनको लागि त मान्छे 3 जन्मसम्म जन्मिँदै तपस्या गर्छन्। स्पर्श पाए हुन्थ्यो मेरो भगवानको, जसले मलाई मेरो आत्मालाई परमात्मामा मिलाउनुहुन्छ, तत्पश्चात मेरो दुःख के हुन्छ र भन्दा मेरो दुःख केही पनि हुँदै हुँदैन भनेर खुसी भएर सौहार्द वातावरणमा मान्छे मर्न चाहन्छ। कहाँ त्यस्तो होला? हुँदैन। त्यसै मार्दैनन् नि रामले। अह चिन्ता नगर, उन त राम हुन् भनेर फेरि सोध्न थाले। सुग्रीवले सोधे, अब राम र लक्ष्मणमा भेद के छ, यिनीहरू कस्ता प्रकारका छन् भनेको खण्डमा जब हनुमानले बताउनु भयो, हनुमानले बताइसके पछाडि ए बाबु, यो चराचर जगतमा राम जस्तो अर्को द्वितीय पुरुष कोही पनि छैन, जसले राज्य चलाउनको लागि, प्रजा मिलाउनको लागि एक आपसमा वैरभाव नगर्नु, मिलेर बस्नु भन्ने ज्ञान दिनको लागि, मिलेर बस्नु भन्ने ज्ञान दिनको लागि सबैका के छन् त भन्दा यिनी केन्द्रीकृत भूमिकामा रहन्छन्, सबैलाई मिलाउन सक्छन्, राज्यको पालन गर्नमा अति सक्षम, त्यस्ता सुन्दर उत्तम प्रतिष्ठित पुरुष हुन् मर्यादा पुरुषोत्तम राम। हनुमानले बताउन लाउनुभयो, जसले भगवान श्रीरामको नाम स्मरण गर्दै जीवन बिताउनको निम्ति रहिरहनुहुन्थ्यो हनुमान। त्यति भनिसके पछाडि के गर्नुभयो त भन्दा, त्यति गरिसके पछाडि हनुमानले जति जति बताउँदै बताउँदै जानुभयो, अब मैले पनि आज कसको त भन्दा रामको दर्शन पाउन लागेको छु भनेर हनुमानले भन्नुभयो। त्यतिकै खण्डमा राम र लक्ष्मण अलि पर अलि पर अलि परबाट नजिक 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 आउँदै हनुमान सुग्रीवको साथमा राम र लक्ष्मणको मिलन हुन पुग्यो। मिलन हुन पुग्यो, ट्याक्कै देख्नुभयो। देखिसके पछाडि आहा कति राम्रो भयो भनेर राम र लक्ष्मण अब के गर्न लाउनुभयो, गला लगाउन थाल्नु। हनुमानसँग गला लगाउन लाउनुभयो। रामले आँखा अर्थात् हनुमानले आँखाबाट आँसु बगाउँदै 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 भन्न लाउनुभयो, राम हनुमान मिलन, राम हनुमान मिलन,
राम हनुमान मिलन, राम हनुमान मिलन।
हे प्रभु भयो मन हो राम हनुमान मिलन,
खुसी भयो मन राम हनुमान मिलन, खुसी भयो मन हो राम हनुमान मिलन, खुसी भयो मन हो राम हनुमान मिलन। खुसी भयो मन राम हनुमान मिलन, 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 खुसी भयो मन राम हनुमान मिलन। हे भगवान खुसी भयो मन राम हनुमान मिलन, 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 मिलन हरे।
पूर्व जन्म सत्कर्मले पाए आज दर्शन,
पूर्व जन्म सत्कर्मले पाए आज दर्शन,
यही दर्शन पाउन प्राणी जुगै कुर्ने गर्छन्, यही दर्शन पाउन प्राणी जुगै कुर्ने गर्छन्। हे राम हनुमान मिलन,
राम हनुमान मिलन, राम हनुमान मिलन, मन राम हनुमान मिलन, खुसी भयो मन राम हनुमान मिलन, खुसी भयो मन राम हनुमान मिलन।
खुसी भयो
खुसी भयो मन राम हनुमान मिलन, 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 खुसी भयो मन राम हनुमान मिलन। हे भगवान खुसी भयो मन राम हनुमान मिलन, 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 मिलन हरे।
जय रामचन्द्र भगवानको पवन सुत हनुमानको आजको आनन्दको जब राम र हनुमान बल्ल भेटिनु भयो, हनुमान भेटिसकेपछि गलामा लगाउनु भयो, धन्न पूर्व जन्मको सत्कर्मको प्रभावले आज हजुरको दर्शन पाएँ।
जय हो, जय जय हो, जय हो।
यो पनि अहिलेका जुनीको भाग्यले होइन नि, तपाईँले हामीले यहाँ मैले कथा यहाँ भन्न लेखेको, त्यो पनि भगवान् रामको समयमा रामकै कथा। आज त रामनवमी, यी दशमी तिथि सुरु भइसक्यो। 12:32 पछाडि नवमी तिथि सकेर है रिक्ता तिथि पर्छ। नवमी भनेको नन्दा भद्रा जया रिक्ता पछि दशमी तिथि पूर्णा तिथि सुरुवात भयो। यो दिव्य समय, दिव्य आजको दिव्य दिवस, यो आज भगवान श्रीरामकै कथा गाउनको लागि मलाई भाग्यमा लेखेको। आजकै दिन हाम्रो देशका प्रधानमन्त्री बालेन्द्र शाहज्यू बन्नुभएको छ। उहाँले विश्वकै इतिहास नेपालको पछिल्लो यो कति 2052-53 कति साल 47 साल पछाडि, अझ पहिले कति कुन्नी को राणा हो कि को पहिले भन्दा अहिले सानो उमेरमा 35 वर्षको सानो फुच्चे मान्छे 80 वर्षका मान्छेहरू जस्तै नेतृत्व गर्न क्षमतावान बनेर देशमा जानुभयो। नेपालमा मैले थाहा पाएसम्म, तपाईँले थाहा पाउनुहुन्छ थाहा पाउनुहुन्न थाहा भएन, म जन्मिसके पछाडि अहिलेसम्म प्रधानमन्त्री बन्ने बेलामा ब्राह्मणहरूको स्वस्ति वाचन, भिक्षुहरूको मङ्गल वाचनबाट प्रधानमन्त्री बनेर शपथ खाएको यो मैले थाहा पाएको चाहिँ पहिलो पटक हो है। हेर्नुहोस् त, यो सौभाग्य होइन हाम्रो हो। हो, हामीले रामकथा गरेको राम स्वरूप बनिदिउन्, धर्मको रक्षा गरून्। सुरुवातीमा त केही देखाए, पालना गर्दै भयो, विदेशीहरूलाई रोकिदिए भयो, हाम्रो धर्म प्रचार गर्न कसैले संविधानमा के केमा लेख्न आवश्यकै छैन। निधारभरि चन्दन छ लेखिराखेका छैन, कसले देखाउनुपर्छ खै? कागजमा लेख्दैमा ब्राह्मण भइने भने त सबै भइहाल्थे नि त, होइन? जातैले ब्राह्मण हुने भने त सबै भइहाल्थे नि त, हुन्न नि त। कर्मले हो, जन्मना जायते शूद्र कर्मेण द्विज उच्यते, कर्मले मान्छेको ब्राह्मणत्व झल्काउने हो। कोही शूद्र योनिमा जन्मे तापनि ब्राह्मणभन्दा उत्कृष्ट बनेर ब्राह्मणभन्दा पूजित रहेका छन्। ब्राह्मणका पनि हजुरबाबु मान्छु मैले, डाक्टर जगमान गुरुङ, पूजनीय बाबाप्रति सम्मान। त्यस कारणले यो केही छैन, कसो छैन, हाम्रो यो देशमा केही विभेदै छैन। कसैले यो धर्मप्रति वैरभाव ल्याउँछु, विचलित ल्याउँछु र त्यसलाई के गर्छु त भन्दा त्यसैमा आफूले खेल्छु भनेर विदेशीले के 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 गर्छन्। पैसा पाइन्छ अरे, शनिबार शनिबार गएर भात खान पाइन्छ भनेका छन्, मिठो मिठो खाना पाइन्छ भन्छन्, गरिबहरू जम्मा गरे उनीहरूको मति भ्रष्ट गरिदिए है। के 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 लिएर आउँछन् विदेशबाट है। फेरि हामी फेरि अलिकति खाना पाइयो भन्दैमा बेचिदिने आफ्नो धर्म हो। स्वधर्मो निधनं श्रेय परधर्म भयावह भनेको छ। अर्काको धर्म पालन गर्नु हुँदै हुँदैन। हेर्नुहोस्, सुन्दर छ, राम्री छ, धनी छ भन्दैमा जन्म नदिएकी आमा र जन्म दिएकी आमालाई भिन्नता गराउनु हुँदैन। धेरै धन दिए भन्दैमा जन्म दिएकी आमालाई छोडेर अर्कीलाई मेरी आमा हुन् भन्न कसरी सक्छ? सक्दैन नि। अप्ठ्यारो होस्, दुःख होस्, जे भए जसो भए पनि सहेर हामीलाई यहाँसम्म ल्याइन्। यो धरती माता, यो नेपाल, यो भूमि जबकनमा सबैभन्दा पहिले यो जसै गरेर नेपाल राष्ट्र बन्यो, राष्ट्र बन्नुभन्दा पहिले धर्मले यसलाई के गर्यो, जग गाडेको थियो, धर्म थियो, आस्था थियो। त्यस कारणले धर्मलाई छोड्नु मिल्दैन, त्यो त हामीलाई त के हुन्छ त भन्दा महापाप लाग्छ। त्यसै गरेर जब खुसी हुनुभयो राम र लक्ष्मण सँगसँगै हनुमान अङ्कमाल गर्नुभयो, मैले पूर्वजन्मको सत्कर्मको प्रभावले आज हजुरलाई पाएँ। त्यसै गरेर ओहो लक्ष्मण, हजुर त के हुनुहुन्छ त भन्दा लक्ष्मणले हनुमानलाई भन्न लाउनुभयो। अब हजुरले एउटा गाथा सुन्नुभयो, कहिले तपाईँले एउटा कुरा थाहा पाउनुभएको थियो, तपाईँले वनभरि आगो लगाउनु भएको, अर्थात् हनुमान, अर्थात् के गर्नुभयो, हनुमान वनमा आउनुभएको, सीताजीलाई हरण गर्नुभएको वृत्तान्त सबै के गर्न थाल्नुभयो त भन्दा हनुमानलाई लक्ष्मणले सुनाउनु भयो। हनुमान हजुर एउटा कुरा सुन्नुहोस् त, हाम्री माता स्वरूपिणी मेरी भाउजू सीतालाई त रावणले लिएर गयो नि। सुग्रीवलाई जब मित्रता गाँसेका थिए तत्पश्चात हनुमान भेटिनु भएको थियो, रावणले हाम्री भाउजूलाई लिएर गयो। दाजु आज मोर्चा पर्नुभएको छ, जिउँदै मरे तुल्य सरह हुनुभएको छ, हेर्नुहोस् त उहाँको बिलौना भनेर सबै जसै गरेर सुनाए। यो कार्यका लागि अब के गर्ने कसो गर्ने भन्दा सुग्रीवको इच्छा हामीलाई सुग्रीवसँग मित्रता गाँसिदिनुहोस् है भनेर हनुमानलाई भन्नुभयो। सुग्रीवभन्दा माथिल्लो तहका थिए हनुमान। हनुमानले जे भन्यो सुग्रीवले त्यही मान्ने। ए सुग्रीव हजुर तिमीले के गर त भन्दा राम र लक्ष्मण जसै गरेर उनले भन्छन् त्यही अनुसारको कर्ममा लागि पर उनीसँग मित्रता गाँसिदेऊ है। आश्वासन दिँदै भन्नुभयो चिन्ता नगर्नुहोस्, म छु, मैले जो सक्छु त्यही गर्छु। तत्पश्चात खुसीको साथमा हनुमानले अब मैले के गर्न सक्छु, सीते माताको लागि मैले गर्न सक्ने के हो, यो दर्शन यो सौभाग्य उहाँको लागि सत्कर्म गर्न पाउनु पनि मेरो भाग्यको विषय हो। विद्वानजन, गुणीजन, ज्ञानीजन र साधकजन, त्यसै गरेर देवजनहरूलाई सहयोग गर्न पाउनु उहाँको लागि केही कार्य।